यस कार्यक्रमका प्रायोजक
Quingkang Elonwat Hydro Equipment Company, Darbar Marg, Kathmandu.
जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Jyoti Bikas Bank Limited, more than a bank.
Your partner for civil construction in hydropower project, High Himalaya Hydro Construction Private Limited.
Mission ऊर्जाको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ जलविद्युत प्रवर्धक तथा व्यवसायी बटु लामिछाने। समसामयिक जलविद्युत क्षेत्रसँग केन्द्रित रहेर आजको यो श्रृङ्खला हामी अगाडि बढाउँदैछौँ। प्रस्तुतिमा यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हजुर,
पछिल्लो समय नेपालको जलविद्युत क्षेत्र निकै नै राम्रो समयबाट गुज्रिरहेको छ होइन। धेरै जलविद्युत आयोजनाहरू बनिरहेका छन्। निजी क्षेत्रको लागि पनि एउटा साँच्चै नै स्वर्णिम युग सुरु भएको छ भन्छन् नि होइन। साँच्चै यथार्थमा त्यही हो।
यसलाई चाहिँ नि यथार्थमा राम्रो सुरुवाती नै भन्नुपर्छ, किनभने हामीले पहिलो प्रोजेक्ट चाकुखोला जलविद्युत आयोजना एलायन्स पावर नेपालको लिएर गएको थियौँ। त्यति बेला चाहिँ नि कन्सोर्टियम गर्नको लागि धेरै गाह्रोसँग चाहिँ नि हामीले 6 करोड 7 करोड रुपियाँ लोन लिनको लागि चाहिँ नि तिनवटा ब्याङ्कको कन्सोर्टियम गराएर त्यसमा नि कर्मचारी सञ्चय कोष, कृषि विकास ब्याङ्क, लुम्बिनी ब्याङ्क, यिनीहरूको मा लुम्बिनी ब्याङ्कको अगुवाईमा यसरी हामीलाई गाह्रो परेको थियो। र त्यो चिज चाहिँ नि बिस्तारै बिस्तारै अहिले चाहिँ सहज आएको, सहजको वातावरण चाहिँ नि बनेको छ।
भनेपछि अहिले धेरै आयोजनाहरू अगाडि बढाउनको लागि, बन्नको लागि चाहिँ ढोका खुलेको अवस्था छ होइन। धेरै नीतिगत हिसाबमा पनि धेरै सम्बोधन भएको छ, धेरै राम्रा कार्यक्रमहरू भनौँ न यो पछिल्लो एक वर्षको बिचमा।
अब यसमा के छ भने नेपाल सरकारको नीति पनि हो र राष्ट्र ब्याङ्कको चाहिने मौद्रिक नीतिले पनि यसलाई धेरै हदसम्म हामीलाई सहयोग पुर्याएको छ, जुन चाहिँ अनिवार्य लगानी भनेर। त्यसले गर्दाखेरि पनि ब्याङ्कहरूले चाहिँ बढी इन्ट्रेस्ट दिएको अवस्था छ। र अहिलेसम्मको स्थिति हेर्ने हो भने हाइड्रो पावरमा कुनै पनि ब्याङ्कले लगानी गरेको पैसा आजको दिनसम्म डुबेको छैन, ब्याज नउठेको भन्ने छैन, इन्स्टलमेन्ट नउठेको भन्ने छैन। बरु के अरे चाहिँ डेभलपरले, प्रवर्धकले मुनाफा पाएका छैनन्, तर ब्याङ्क तथा वित्तीय संस्था चाहिँ लाभान्वित भएका छन्।
आजको दिनमा नेपालको निजी क्षेत्र यो जलविद्युतमा भूमिका र स्थान कहाँनिर छ अहिलेको स्थितिमा, उत्पादनको हिसाबले, लगानीको हिसाबले हामी कहाँनिर छौँ नेपालको निजी क्षेत्र?
निजी क्षेत्र अहिले पनि के छ भने हामी बालक अवस्थामै भन्नुपर्छ, बालक अवस्था होइन, त्योभन्दा पनि सानो अवस्थामा हो, किनकि हाम्रो यस प्रचुर मात्रामा चाहिँ नि बिजुली उत्पादन गर्न सक्ने भएर पनि हामीले गर्न सकेका छैनौँ। र नेपाल यस्तो देश हो कि हाइड्रो पावरको लागि चाहिँ नि अविच्छिन्न रूपमा चाहिँ नि उत्पादन गर्न सक्ने भएर पनि गर्न सकेको छैन। त्यो चिजको लागि चाहिँ बल्ल थालनी हुँदैछ। यो थालनीमा चाहिँ नि के धेरै हदसम्म चाहिँ नि वन निकाय चाहिँ नि यसको चाहिँ विपक्षमा देखिन्छ। किनभनेदेखि सरकारले जतिसुकै के अरे प्रोत्साहन दिने, यिनीहरू के अरे प्रोत्साहन दिने र के अरे हाइड्रो पावर बन्नको लागि सहयोग पुर्याउने भने तापनि वनमा गएर फाइल अड्केकै छ। कुनै पनि प्रोजेक्टको वनमा गएर फाइल नअड्केको भनेको चिज चाहिँ नि कहीँ पनि छैन। फेरि के छ भनेदेखि नेपाल सरकारको चाहिँ नि वनसँग सम्बन्धित चाहिँ नि दोहोरो नीति छ। के छ भनेदेखि जब जलविद्युत उत्पादन कम्पनीले के अरे वन जङ्गलको जग्गा प्रयोग गर्दाखेरि त्यो जग्गा बापत चाहिँ नि नेपाल सरकारलाई जग्गा किनेर पनि दिनुपर्छ र लिजको भाडा पनि दिनुपर्छ। एकतिर के छ भने गभर्मेन्टसँग प्रवर्धकले के अरे लिजमा लिएको हुन्छ, त्यो पनि कन्टिन्युसमा चाहिँ राजस्व हामीले बुझाउनै पर्छ, लिजको पैसा तिर्नै पर्छ। र फेरि के छ भने जग्गा पनि किनेर दिनुपर्छ। यो चाहिँ नि चित्त नबुझ्दो र हाइड्रो पावरलाई चाहिँ निरुत्साहित गर्ने चाहिँ नि देखिन्छ।
समस्या नै त्यही छ नेपालमा होइन। नीति कार्यक्रमहरू निकै नै राम्रा हुने, तर जब कार्यान्वयन गर्नुपर्ने बेला आउँछ कार्यान्वयन चाहिँ निकै फितलो हुने होइन। सबभन्दा ठुलो समस्या नै हामीले त्यही नै भोगिरहेका छौँ अहिलेसम्म।
सबैभन्दा ठुलो समस्या त्यही हो भनौँ न। अब के छ भने विद्युत विकास विभाग ऊर्जा मन्त्रालयले गरेको चिज चाहिँ नि वातावरणले यो वातावरणले यो हुँदैन भन्ने छ, वातावरण यिनीहरू सबै गरिसके जङ्गललाई फेरि त्यो मान्य हुँदैन भनेपछि यो तिनवटा निकाय हाइड्रो पावरसँग तिनवटा निकाय एकदम रूपमा चाहिँ नि सम्बन्धित डाइरेक्ट रूपमा चाहिँ नि हुन्छन्। जस्तो वन जङ्गल भयो, वातावरण भयो र ऊर्जा मन्त्रालय, विद्युत विकास विभाग भइहाल्यो। यो तिनवटा निकायको मा चाहिँ समन्वय गरेर एउटै निकायले गर्न सक्ने जहिलेसम्म हुँदैन तहिलेसम्म चाहिँ नि हाइड्रो पावर चाहिँ नि एकदम सजिलैसँग बन्न सक्ने अवस्थामा चाहिँ देखिँदैन।
सुरुको अवस्था र अहिलेसम्म आइपुग्दाखेरि एउटा लगानीकै हिसाबले कतिको आकर्षण चाहिँ पाउनु भएको छ? ठुला ठुला चाहिँ कम्पनीहरू, घरानीय कम्पनीहरू होइन, बिजनेस घरानीहरू अथवा चाहिँ सर्वसाधारणको लगानीका हिसाबले पनि अलिकति आकर्षण चाहिँ बढेको, जलविद्युतमा लगानी गर्दाखेरि चाहिँ रिटर्न राम्रो हुन्छ होइन, यो चाहिँ एउटा चाहिँ सेक्युर चाहिँ लगानी हो भन्ने किसिमको चाहिँ पढ्न थालेको चाहिँ हो होइन?
हजुर, होइन, जलविद्युतमा भएको लगानी सेक्योर लगानी हो। यसमा मुनाफा पनि प्राप्त गर्न सकिन्छ, प्राप्त गर्न नसक्ने भन्ने चिज छैन। यसमा के छ भने सबै आयोजना एउटै प्रकारको हुँदैन। हामीले चाहिँ नि यसरी बुझ्नुपर्छ। र के अरे नदीको बहाव, नदीको स्रोत साधन र भएको अवस्था त्यो अनुसारले निक्लियर गर्छ। जस्तो के छ भने बढी त्यो हामी चाहिँ के छ भने जलविद्युतको नेपालीमा भन्दा ठाडो खोला भन्छौँ हामी, एकदम ठाडो खोला भन्दाखेरि त्यसमा चाहिँ हाई हेड भन्ने हुन्छ। हाई हेडबाट बनेका प्रोजेक्टहरू र लो हेडमा बनेका प्रोजेक्टहरू यसको चाहिँ नि के छ भने प्रति किलोवाट लागत चाहिँ नि फरक हुन्छ। अब हाई हेड भन्ने ठाडो खोला, ठाडो खोलामा चाहिँ नि लागत कम हुन्छ भनेदेखि लो हेडमा बनेका प्रोजेक्टको लागत बढी हुन्छ। तर यस फेरि के छ बेनिफिटको हिसाबमा गर्ने हो भने ठाडो खोलामा बनेका प्रोजेक्ट र लो हेडमा बनेका प्रोजेक्ट भनौँ न, लो हेडमा बनेका प्रोजेक्टको ले चाहिँ बेनिफिट बढिदिन्छ। किन बढिदिन्छ भनेदेखि जुन जति बेला बिजुली हामीलाई चाहिने अवस्था हुन्छ, जस्तो के अरे ड्राई पिरियडमा चाहिँ नि लो हेडमा बनेका प्रोजेक्टहरूको चाहिँ नि पानी त्यति धेरै सुक्दैन र के छ भने त्यसले गर्दाखेरि पनि त्यति बेला चाहिँ नि बिजुलीको चाहिँ दर रेट पनि आकर्षण छ। त्यो हिसाबमा हामीले यसलाई चाहिँ नि यसरी गर्न सक्छौँ। हामीले चाहिँ नि लगानीको पक्षमा मैले यो भने भनेदेखि अब विद्युत उत्पादन गर्नको लागि के छ भनेदेखि हाम्रो जुन अहिले भइरहेको मौजुदा पिपिए दर रेट छ नि, पिपिए दर रेट निर्धारण गर्न, नयाँ निर्धारण गर्नुभन्दा पनि राज्यलाई पनि अप्ठ्यारो नपर्ने र के अरे सिधै जनतालाई पनि इफेक्ट नपर्ने के गर्नुपर्छ भने यसको लागि जुन अहिले चाहिँ नि 35 वर्षको जुन लाइसेन्स दिने प्रविधि छ त्यसलाई 75 वर्षमा ल्याउनुपर्छ कि 75 वर्षमा ल्याउँदाखेरि लागत पनि कम हुन्छ। लागत कसरी कम हुन्छ भनेदेखि जलविद्युत प्रवर्धकले जुन लगानी गर्ने हो त्यो लगानी गरेको प्रतिफल चाहिँ नि लामो समयसम्मबाट उहाँहरूले रिटर्न लिन सक्नुहुन्छ। ब्याङ्कले पनि के छ भनेदेखि अब 35 वर्ष भयो, 5 वर्षको कन्स्ट्रक्सन पिरियड हुन्छ, अब बाँकी रह्यो 30 वर्ष, 30 वर्षमा के छ भने 15 देखि 20 वर्षभित्र सबै पैसा चाहिँ उठाइसक्नुपर्ने हुन्छ र त्यो मात्रै उठाएर होइन मुनाफा पनि उठाइसक्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अप्ठ्यारो पर्न गएको देखिन्छ कतिपय प्रोजेक्टहरू। यो चाहिँ बेसिकली लो हेडका प्रोजेक्टहरूलाई त्यसरी देखिन्छ कि देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि सरकारले 35 वर्षलाई चाहिँ नि बढाएर 75 वर्ष गर्ने हो भनेदेखि विद्युत महसुल पनि परिमार्जन गर्नु पर्दैन र यथावत स्थितिले जान्छ। र के छ भनेदेखि जलविद्युत व्यवसायीले पनि त्यो प्रोजेक्ट पनि 35 वर्षको हो भन्ने चाहिँ नभएर 75 वर्षको कन्स्ट्रक्सन पिरियडमा जान्छन् उनीहरू, त्यो 75 वर्षको लागि चाहिँ हुने किसिमले लगानी गर्छन्। त्यसले गर्दा राष्ट्रलाई फाइदा हुन्छ। आखिर त के छ भने 35 वर्ष नि 35 वर्ष नि राष्ट्रले त गर्ने होइन, त्यो त फेरि कुनै नै बोल कबलबाट दिनुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि जलविद्युत कम्पनी पनि राम्रो हुने, राम्रो मजबुत हुने र जनताले पनि धेरै के अरे लाभांश पाउने र जलविद्युत व्यवसायी पनि मर्कामा नपर्ने र लगानी गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि सुरक्षित हुने, यो यसको लागि चाहिँ नि लाइसेन्सको प्रविधि 35 वर्षलाई हामीले 75 वर्ष गर्न सक्यौँ भनेदेखि राम्रो देख्दछु मैले।
अहिले चाहिँ नि प्राइभेट सेक्टरले आरओआर टाइपका प्रोजेक्टहरू बढी गरिरहेको छ होइन, त्यही भएर अहिले अब 3000 मेगावाट पछि चाहिँ नि अब यो पिपीमा पनि अलिकति चाहिँ नि नगर्ने भन्ने किसिमको एउटा चाहिँ नि नीति यहाँनिर बनाउने स्थिति पनि छ अथवा त्यो घोषणा पनि गरेको छ। त्यो हिसाबले यो पिकिङ यो आरओआर टाइपका प्रोजेक्टहरूलाई चाहिँ निजी क्षेत्रलाई अगाडि बढाउन, निजी क्षेत्र अगाडि बढाउनलाई एउटा नीति पनि सरकारले एउटा रेट पनि निर्धारण गरिसकेको अवस्था छ। यसमा चाहिँ निजी क्षेत्रको स्थान अथवा निजी क्षेत्र आउन सक्दैन स्टोरेज प्रोजेक्टहरू अथवा पिकिङ रन अफ रिभर टाइपका प्रोजेक्टहरूलाई ल्याउनको लागि यो आरओआर टाइपको प्रोजेक्टहरू बढी भएन?
अवश्य पनि हो, आरओआर प्रोजेक्टहरू बढी भएको छन्। अब यहाँ के छ भने मैले अघि पनि भने, जब नेपाल सरकारले 35 वर्षलाई 75 वर्ष गरिदिने हो र अहिलेको जुन चाहिँ नि नेपाल सरकारले जुन पिपिए दर रेट कायम गरेको छ पिक लोड अनि यो के अरे स्टोरेज प्रोजेक्टहरूको लागि त्यो रेट कायम गरेर 75 वर्ष गरिदिने हो भने म्याक्सिमम् जलविद्युत व्यवसायीहरू आरओआर छोडेर स्टोरेज प्रोजेक्टमा जान्छन्। किन जान्छन् भनेदेखि उनीहरूको चाहिँ जुन लगानी ब्याङ्कले लगानी गर्ने हुन्छ आरओआर भन्दा स्टोरेजमा बढी हुन्छ। स्टोरेजमा बढी भएको कारणले गर्दाखेरि त्यो पैसा चाहिँ नि जेनेरेसन लाइसेन्समा उल्लेख भएको मितिभित्र उनीहरूले उठाइसक्नुपर्ने हुन्छ, नत्र उनीहरूको पैसा डुब्छ। त्यो भएको कारणले गर्दाखेरि यदि 75 वर्षको लागि हामीले रिजर्भवार सिस्टमका प्रोजेक्टहरूलाई अगाडि बढाउने हो भनेदेखि नेपाल भनौँ न 400-500 मेगावाटको 500 मेगावाटभन्दा बढी चाहिँ माथि चाहिँ सरकारले गर्दा राम्रो हुन्छ। 100 मेगावाटसम्म त इजिली, 100देखि 150 मेगावाटसम्मको त इजिली प्राइभेट सेक्टरमा आउँछ, किनकि नेपालमा पैसा नभएको होइन। हामीले पैसा चाहिँ नि हामीले कल गर्दा पनि हेर्नुहोस् त, के अरे पब्लिक कम्पनीले जलविद्युतको लागि पैसा कल गर्दाखेरि कति दोब्बर पैसा चाहिँ उठिराखेको छ। यसैबाट पनि हामीले प्रष्ट देख्न सक्छौँ कि नेपालमा पैसा छ र के अरे प्राइभेट सेक्टरले बनाउन सक्छ, पब्लिक कम्पनीले बनाउन सक्छ भन्ने चिज त हामीलाई त के छ यो त प्रमाणै भइसक्यो नि।
कतिको सहज छ, कतिका चुनौतीहरू छन् यो स्टोरेज टाइपको प्रोजेक्टहरू अथवा पिकिङ रन अफ रिभर टाइपका प्रोजेक्टहरू निजी स्तरले अगाडि बढाउनको लागि कतिको चुनौतीहरू चाहिँ र कठिनाइहरू के देख्नुहुन्छ अहिले? अब रेट त एउटा निर्धारण भइसकेको अवस्था छ, तैपनि अब चाहिँ ठुलो बस्तीहरू स्थापित गर्न पर्ने रेटका कुराहरू पनि भए, अलिकति लगानीका कुराहरू पनि भए, कतिको त्यसमा चाहिँ सेक्युर देख्नुहुन्छ त्यस्ता प्रोजेक्टहरू अगाडि बढाउनको लागि चाहिँ?
यसमा के छ भनेदेखि भनौँ न तिनवटा हाम्रा के अरे सरकारी निकाय, तिनवटा निकाय वातावरण, वन जङ्गल र जल ऊर्जा, तिनवटा निकायको एउटै निकाय जल ऊर्जा मन्त्रालयले नै समन्वय गरेर तीबाटै डिसिसन गर्ने गर्दाखेरि एउटा पार्ट सरल हुन्छ। अर्को पार्ट के हुन्छ भनेदेखि हामीले आयोजना स्थलतर्फ हामीले जुन चाहिँ स्टोरेज प्रोजेक्ट बनाउनको लागि हामीले जग्गाहरू धेरै किन्नुपर्ने हुन्छ। अब जग्गाहरू धेरै किन्नुपर्ने हुन्छ। जग्गाहरू धेरै किन्नको लागि नेपाल सरकारले पनि के छ भने त्यसको लागि चाहिँ प्रतिबन्ध फुकाउनुपर्छ। जुन अहिले चाहिँ नि अहिले सहजै रूपमा के भइराखेको छ भनेदेखि 75 रोपनीभन्दा बढी चाहिँ नि के जग्गा किन्न नपाउने, लिन नपाउने भन्ने छ र त्यसको लागि फुकुवा गर्नको लागि मन्त्री परिषदसम्म पुग्नुपर्ने हुन्छ। अब हामीले के छ भनेदेखि स्टोरेज प्रोजेक्ट निर्धारण गरिसकेपछि जग्गा हामीले त्यो प्रोजेक्ट बन्दा बन्दै हामीले किनेनौँ भनेदेखि त्यहाँ प्रोजेक्ट बन्नै सक्दैन। किन बन्न सक्दैन भनेदेखि सबैजनालाई के हुन्छ भनेदेखि जग्गाको चाहिँ नि मुनाफा बढी लिने तिर चाहिँ नि केन्द्रित हुन्छ। त्यो केन्द्रित हुने बित्तिकै के छ भने व्यवसायीले जग्गा किन्न सक्दैन। त्यसको लागि नेपाल सरकारले जलविद्युत कम्पनीको लागि चाहिँ नि यो जुन चाहिँ नि 75 रोपनीको हद फुकुवा गर्नुपर्छ र फुकुवा गरेपछि के हुन्छ नि अब त्यसमा जल व्यवसायहरू आफैले सुहाउने जग्गा किन्न सक्छन्। किनेपछि लगानीको लागि समस्या हुँदैन। नेपालको ब्याङ्कहरू नै सक्षम छन् लगानी गर्नको लागि। अहिले अब 800 करोडको त कमर्सियल ब्याङ्क नै भएको छ भन्दाखेरि 800 करोडको कमर्सियल ब्याङ्क हुँदाखेरि हामीले यसैबाट पनि बुझ्न सकिन्छ। अब ठुला प्रोजेक्टको लागि चाहिँ नि सजिलो हुन्छ भनेर।
तर ठुलो समस्या चाहिँ एउटा ट्रान्समिसन लाइनको ठुलो एउटा चाहिँ समस्या अब निरन्तर रूपमा तपाईँहरूले नै भोगिरहनु भएको छ। अहिले चाहिँ बनिरहेका प्रोजेक्टहरू पनि त्यो एउटा भोग्ने स्थिति देखिएको छ। जस्तै यो ट्रान्समिसन लाइनको समस्यालाई चाहिँ निराकरण गर्नलाई यो बढीभन्दा बढी बनाउने वातावरण बनाउनको लागि चाहिँ किन यो ठुलो समस्या त्यहाँनिर देखिन्छ होइन, अन्तिममा गएर चाहिँ अन्ततगत गएर त्यहीँनिर ठोकिन्छ।
यसमा यो ट्रान्समिसन लाइन भनौँ, अब यिनीहरू कुनै पनि प्रोजेक्ट हेर्नुहोस्, नेपाल सरकारले चमेलिया गरेको कति वर्ष भयो, नेपाल सरकारले कुलेखानी गरेका कति वर्ष भयो, यति त्यति धेरै अवधि प्राइभेट सेक्टरले लगाउने हो भने प्राइभेट सेक्टरको त केही पनि बाँकी रहँदैन उसँग, किनभने उसलाई ब्याङ्कको ब्याजको डर हुन्छ, उसलाई चाहिने आफ्नो इक्विटीको डर हुन्छ, सबै चिज डर हुन्छ। फेरि क्या के पब्लिक लिमिटेडमा पब्लिकको डर हुन्छ, तिनवटा डर हुन्छ। त्यसले गर्दाखेरि प्रोजेक्ट एकदम ढिलो भनेको पनि 4 वर्ष 5 वर्षमा भन्दा बढी लागेका कुनै पनि प्रोजेक्ट छैनन् यहाँ, सबै टाइमभित्र सिद्धिया। प्राइभेट सेक्टरले चाहिँ नि त्यसरी गर्न सक्ने, नेपाल सरकारको प्रोजेक्ट त्यसरी आउनु नसक्ने किन भन्दाखेरि नेपाल सरकारले को के छ भनेदेखि जुन खरिद नियमावली नै त्यसको लागि बाधक छ। किनभने अब क्राइटेरिया प्रिक्वालिफिकेसन भनिन्छ, प्रिक्वालिफिकेसन गर्नु पर्यो। प्रिक्वालिफिकेसनमा पेपरले देखाउने डकुमेन्टेसन हो, पेपरले देखाउने डकुमेन्टेसन धेरैले पुरा गरेको हुन्छ, त्यो अनुसारले क्वालिफाइड हुने भयो। क्वालिफाइड भइसकेपछि लो बिड गरेर चाहिँ नि त्यसको एडभान्स पैसा पेस्की चलाउने र त्यसलाई चाहिँ नि निरन्तरता दिइरहने, त्यो हाबी छ नेपाल सरकारको प्रोजेक्टमा। त्यही भएको कारणले गर्दाखेरि आज मर्स्याङ्दी हाम्रो
चमेलिया।
चमेलिया र कुलेखानी हामीले त्यसैलाई हेरौँ न, कतिमा मर्स्याङ्दी पनि हामीले कति वर्षपछि पाएको हौँ प्रोजेक्ट, त्यो पनि हामीले हेर्नुपर्छ। त्यसले गर्दाखेरि ट्रान्समिसन लाइनको लागि पनि यदि नेपाल सरकारले चाहिँ नि प्राइभेट सेक्टरसँग बुट प्रणालीमा गयो भनेदेखि त्यो सजिलै बन्छ ट्रान्समिसन लाइन। ट्रान्समिसन लाइन बुट प्रणालीमा जाने हो भने जलविद्युत व्यवसायी आफैले बनाउँछन्, जलविद्युत कम्पनी आफैले बनाउँछन् र के अरे यसमा पिपिए गर्दाखेरि नै कहाँदेखि कहाँसम्मको ट्रान्समिसन लाइन बनाउनु पर्ने हुन्छ, निश्चित त्यसमा उल्लेख गरिदिएको खण्डमा र यसलाई 75 वर्ष भएको खण्डमा यो न ट्रान्समिसनको समस्या देखिन्छ न चाहिँ लोड सेडिङको कुनै पनि समस्या देखिन्छ, कुनै पनि समस्या देखिँदैन। अब अहिले नै भन्ने हो भने हाम्रो काठमाडौँभित्रको ट्रान्समिसन लाइन सबै चेन्ज गर्नुपर्ने अवस्था छ। अब यसको यिनीहरू चिज चाहिँ नेपाल सरकारले हेरेर विद्युत ट्रान्समिट गर्नको लागि जलविद्युत कम्पनीलाई नै बुट सिस्टममा दियो भनेदेखि सबैभन्दा सजिलो उपाय त्यही नै हुन्छ।
व्यक्तिगत हिसाबमा पनि लामो समयदेखि यो इलेक्ट्रोमेकानिकल इक्विपमेन्टहरूको सप्लाई होइन, अब धेरै आयोजनाहरूमा चाहिँ त्यो अहिले चाहिँ हुनानका इलेक्ट्रोमेकानिकलहरू भनौँ न ती चाहिँ त्यहाँ जडान भएको स्थिति छ। कस्तो छ अहिलेको स्थिति? यो पर्फर्मेन्सहरू अहिले भइरहेका प्रोजेक्टहरूमा, रनिङ भएका प्लान्टहरूमा चाहिँ नि के छ पर्फर्मेन्स यी इक्विपमेन्टहरूको? यो अलिकति तपाईँहरूले एउटा रिभ्यू के गरिरहनु भयो होला?
अब हामीले के छ भनेदेखि हामीले जुन पनि सप्लाई गरेका इलेक्ट्रोमेकानिक इक्विपमेन्टहरू छन् यिनीहरू आजसम्म लगभग हामीले 38-39वटा कम्पनीलाई हामीले दिएका छौँ। 38-39वटा कम्पनी कहीँ पनि के अरे मेसिन बिग्रेर बसेको अवस्था छैन। यो पहिलो पक्ष चाहिँ नि यसको राम्रो पक्ष यो मान्नुपर्छ। दोस्रो पक्ष के छ भने हामीले सप्लाई गरेका इलेक्ट्रोमेकानिकल इक्विपमेन्टको लागि हामीसँग चाइनिजहरू चाहिँ नि हामीसँग नेपालमै रहन्छन्। त्यसको लागि हामीले चाहिँ के छ भनेदेखि कुनै पनि प्रोजेक्टको कुनै पनि प्रोजेक्ट पिरियड र त्यसको डिफेक्ट लाइफ पिरियडको चाहिँ नि नेपाल सरकारसँग समन्वय गरेर भिसा पनि हामीले लिइराखेका छौँ। त्यसले गर्दाखेरि चाइनिजहरू यहाँ निरन्तर रूपमा हुने भयो, स्पेयर पार्ट्स हामीसँग यहीँ नै स्टकमा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि प्रोजेक्ट चाहिँ नि बन्द हुँदैन। अब अहिलेकै कन्टेक्स्टमा हेर्ने हो भने लमजुङभित्र 5वटा 6वटा जलविद्युत आयोजना छ, त्यसमा मोरलेस सबै बन्द छ। हामीले त्यो उत्पादन हामीले सप्लाई गरेका प्रोजेक्टहरू बन्द छैन।
जस्तो अहिले मार्केट चाहिँ अलिकति इन्डियन सामानहरूको चाहिँ अलिकति बढी हाबी भएको जस्तो स्थिति देखिन्छ।
यसमा
के त्यो पर्फर्मेन्स हेर्न अझै बाँकी हो कि अथवा किन त्यो कम्पिटिसन गर्न अलिकति गाह्रो भएको स्थिति हो?
के हो अलिकति हाबी भएको भएको जस्तो स्थिति देखिन्छ नि, के हो यो खासमा चाहिँ नि?
यसमा कस्तो छ भनेदेखि यो के अरे सबै सप्लाई र सप्लाई सबैले गर्न पाउनुपर्छ, कम्पिटिसनमा सबैजना आउनुपर्छ। कम्पिटिसन भएपछि मात्र जलविद्युत कम्पनीले राम्रो इक्विपमेन्ट पाउँछन्। अब यसमा चाहिँ नि कस्तो छ भने नराम्रो कम्पिटिसन अब सुरुवाती भएको मैले देख्दैछु। कसरी भनेदेखि अब अब इक्विपमेन्टमा चाहिँ नि अब कुन राम्रो ल्याउने प्रतिस्पर्धा गर्नुको साटो सस्तो कुन दिन सकिन्छ भन्ने प्रतिस्पर्धा यहाँ भएको छ। अब चाइनिज कम्पनी भन्नाले हाम्रो चाहिँ नि हामीले जहाँबाट सप्लाई हामीले लिन्छौँ त्यो चाहिँ नि विश्व स्तरीय कम्पनी हो, विश्वस्तरीय कम्पनी हो र उसको क्वालिटी मेन्टेन आफ्नै प्रकारको हुन्छ, त्यसले क्वालिटीमा कुनै पनि कम्प्रोमाइज हुँदैन। अब हामीले हेर्दाखेरि हाम्रो जुन सप्लाई गर्ने कम्पनी छ उसको टर्बाइन जेनेरेटरदेखि लिएर प्रोटेक्सन प्यानलहरू, low voltage panel, high voltage panel आफैले बनाउँछ भन्दाखेरि टर्बाइन जेनेरेटर आफैले बनाउँछ, टर्बाइन जेनेरेटर अनि भल्भ आफैले बनाउँछ भनेदेखि सिस्टर कन्सर्न, आफ्नो सिस्टर कन्सर्न कम्पनीले चाहिँ नि हाई भोल्टेज र लो भोल्टेज बनाउँछ, जुन चाहिँ नि चाइनामा पनि ख्याति प्राप्त गरेका कम्पनीहरू छन्। त्यसले गर्दाखेरि कस्टमा केही चाहिँ नि अलिक केही चाहिँ नि कम्पिटिसन गर्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि हामीले अलिकति कम नै गरेका हौँ। र अहिलेको प्रेजेन्ट सिनारियो हेर्ने हो भने हामीले अहिले भर्खर हामीले विजयपुर 2लाई हामीले के अरे इक्विपमेन्ट दियौँ, त्यसको कन्ट्र्याक्ट साइनिङ भइसक्यो। अनि इडी मर्दीलाई हामीले दियौँ, त्यसको कन्ट्र्याक्ट साइनिङ भइसक्यो र विजयपुरको 2को एलसी पनि खोलिसक्यो। अब अरू चाहिँ तिनवटा प्रोजेक्ट चाहिँ फाइनल स्टेजको अवस्थामा छ। उहाँहरू किन हामीसँग आउनुभएको छ नि, उहाँहरूले हाम्रो पनि प्रयोग गर्नुभयो, इन्डियाको पनि प्रयोग गर्नुभयो र हाम्रो प्रयोगबाट हामीबाट गरेको अनुभव जुन चाहिँ नि उहाँलाई चाहिँ नि आफ्टर सेल्स सर्भिसको सुविधा त्यो चाहिँ नि अर्को इन्डियन कम्पनीमा नभएको कारणले गर्दा उहाँ फेरि हामीसँग रिपिटेडली हामीसँग आएर हामीसँग काम गर्दै हुनुहुन्छ। यसैबाट पनि हामीले बुझ्न सक्छौँ कि के छ भने सस्तो मात्रै दिएर हुँदैन, रिपेयर एन्ड मेन्टेनेन्स र क्वालिटीको सामान दिन सक्नुपर्छ।
अहिलेको यो अस्वस्थ प्रतिस्पर्धाको कारणले गर्दाखेरि भोलि चाहिँ एउटा भनौँ न अहिले पब्लिकले पनि धेरै लगानी चाहिँ नि हाइड्रो पावरमा छ, कुनै पनि प्रोजेक्टमा धेरै लगानी धेरैको हुन्छ होइन, त्यो हिसाबले चाहिँ एउटा पछिसँग त्यसले पार्न सक्ने प्रभावहरू लाई पनि एउटा चाहिँ नि सुरुमै एनालाइसिस गर्न पर्ने हुन्छ। के भन्न चाहनुहुन्छ प्रवर्तकहरूलाई यो विषयमा?
प्रबन्धकहरूलाई हामी के भन्न चाहन्छौँ भनेदेखि चाइनिज इक्विपमेन्ट भनेर जुन तपाईँले उहाँहरूले खासाबाट ल्याउने भन्ने चाहिँ त्यो चाहिँ नि त्यस्तो दिमागमा नराखिदिनु हुन म एकदम अनुरोध गर्दछु। कुनै पनि इक्विपमेन्ट चाहिँ नि त्यसको चाहिँ नि कस्टमाइज हुन्छ, त्यसको डिजाइन गर्नुपर्छ, डिजाइन गरेर त्यो प्रोजेक्टको लागि मात्रै बनिने सामान हुन्छ, ताकि हामीले चाहिँ नि सर्ट प्यान्टहरू किनेको जस्तो होइन, बजारमा झुन्ड्याएर जुन बिक्री गर्न राखिएको हुन्छ नि त्यस्तो अवस्थामा चाहिँ नि हाइड्रो पावर इक्विपमेन्ट हुँदैन। त्यसले गर्दाखेरि चाहिँ नि इक्विपमेन्टमा चाहिँ नि हामीले पैसामा भन्दा पनि क्वालिटी हेरौँ र त्यसको रिपेयर एन्ड मेन्टेनेन्स सर्भिस चाहिँ सेक्योर हौँ। कस्तो हुन्छ भने कुनै पनि सामान, कुनै पनि मेसिनरी औजार भनेको चाहिँ नि त्यसको प्रोभाबिलिटी भनेपछि ब्रेकडाउन हुन्छ भन्ने हामी प्रोभाबिलिटी लिनुपर्छ, प्रोभाबिलिटी त्यसको हुन्छ नै। त्यसले गर्दाखेरि मैले राख्ने बित्तिकै मेरो त्यो ब्रेकडाउन भयो भनेदेखि त्यसको लागि रिपेयर एन्ड मेन्टेनेन्समा झन्झट आयो भने त्यो बेला चाहिँ नि प्रवर्धकले केही पनि गर्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि जहाँबाट आफूलाई रिपेयर एन्ड मेन्टेनेन्समा सुविधा हुन्छ, आफूले भन्ने बित्तिकै काम गराउन सकिन्छ, त्यस्तो ठाउँबाट उहाँहरूले इक्विपमेन्ट लिनुहोस्, क्वालिटी हेर्नुहोस्, प्राइसमा चाहिँ नि कम्प्रोमाइज नगर्नुहोस्। म त्यही नै भन्न चाहन्छु उहाँहरूलाई।
र प्रस्तुतिमा आइदिनु भयो यति धेरै विषयहरू, समसामयिक विषयहरू, जलविद्युत क्षेत्रका इलेक्ट्रोमेकानिकल इक्विपमेन्टहरूको विषय, यी सबै विषयहरूमा चाहिँ नि आफ्नो कुरा राखिदिनु भयो। यसको लागि कार्यक्रमतर्फ यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको टेलिभिजन मार्फत सबैलाई हार्दिक नमस्कार गर्दै समस्त श्रोता दर्शकवृन्दलाई नमस्कार भन्न चाहन्छु।
आज हामीले जलविद्युत प्रवर्तक तथा व्यवसायी बटु लामिछानेसँग कुराकानी गऱ्यौँ। आजको यो श्रृङ्खलाबाट म पनि बिदा चाहन्छु। नमस्ते।
Only one trusted company in Nepal for electromechanical supply and installation since 1995. Quenkang Elonwat Hydro Equipment Company, Darbar Marg, Kathmandu. Your partner for civil construction in hydropower project. High Himalaya Hydro Construction Private Limited, Dhobighat, Lalitpur.
Phone number 5552905.
Trust. Care. Return. Continuous. Jyoti Vikas Bank Limited, more than a bank.
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
यस कार्यक्रमका प्रायोजक Quenkang Elonwat Hydro Equipment Company, Darbar Marg, Kathmandu.
जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Jyoti Vikas Bank Limited, more than a bank.
Your partner for civil construction in hydropower project. High Himalaya Hydro Construction Private Limited.